नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई बागमती प्रदेश अन्तर्गत खोलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी दिन गइरहेको छु। र यो भ्याकेन्सीमा कुन कुन पदका लागि खुलेको छ, चाहिने योग्यताहरू के कस्तो रहेको छ, आवेदन कसरी दिन सकिन्छ, यो सम्पूर्ण जानकारीहरू आजको यस भिडियोमा दिने म प्रयास गर्नेछु। सो भिडियो पुरै हेर्नुहोस्, मन परेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। साथै कुनै कुराहरू कन्फ्युजिङ छ भने हजुरले कमेन्ट गर्नुहोस् अथवा मेरो टेलिग्राम ग्रुपमा पनि जोइन भएर हजुरहरूले अधिक जानकारीहरू लिन सक्नुहुन्छ। अब चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। र यो भ्याकेन्सीको नोटिस चाहिँ बागमती सरकार अन्तर्गत श्रम रोजगार तथा यातायात मन्त्रालय अन्तर्गत चाहिँ यो प्रकाशित गरिएको थियो। र यसमा चाहिँ डाटा इन्ट्रीकर्ता करारमा चाहिँ भर्ना गर्नुपर्ने रहेको छ। र भ्याकेन्सीको प्रकाशित मिति 2081 3 महिना 18 गतेभित्र प्रकाशित गरिएको थियो। बागमती प्रदेशमा दर्ता रहेका सवारी अभिलेखको डिजिटलाइजेसन तथा आर्किभिङ सम्बन्धी कार्य गर्नका लागि डाटा इन्ट्रीकर्ता खुल्ला प्रतिस्पर्धाद्वारा करारमा भर्ना गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट मिति 2081 3 महिना 18 गतेदेखि 7 दिनभित्र हजुरहरूले यो लिङ्कमा गएर हजुरले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। आवेदन कसरी दिन सकिन्छ म तपाईँहरूलाई नेक्स्ट पार्टमा बताउने नै छु। सो भिडियो हेर्दै गर्नुहोला। र यसमा चाहिँ अब हजुरहरूले चाहिँ 7 दिनभित्र आवेदन दिइसक्नुपर्नेछ। र यसमा माग पद सङ्ख्याको कुरा गर्नुपर्दाखेरि 100 जना छ। साथै यसमा थप 50 जनालाई आवश्यकता अनुसार रोस्टरमा राखिनेछ भनेर भनिएको छ। दुईमा चाहिँ लिखित परीक्षाको मिति चाहिँ मन्त्रालयको वेबसाइटमा पछि प्रकाशित गर्नेछ। यसमा चाहिँ लिखित परीक्षा पनि सञ्चालन गर्ने र गर्दछ। र आवश्यक योग्यताको कुरा गर्नुपर्दाखेरि हजुरलाई चाहिँ उमेर हदको कुरा गर्नुपर्दाखेरि 18 वर्ष पुरा भई 45 वर्ष नआएको हुनुपर्नेछ। त्यसै गरी यो चाहिँ हामीले तिनवटा अप्सन मध्ये कुनै एउटा अप्सनमा हजुर पर्नुहुन्छ भने हजुर चाहिँ क्वालिफाइड हुनुहुन्छ, अर्थात् हजुरले कम्तीमा पनि +2 पास गर्नुभएको छ र 3 महिने चाहिँ कम्प्युटरको तालिम लिनुभएको छ भने हजुरले आवेदन दिन सक्नुहुन्छ। अथवा हजुरले +2मा चाहिँ कम्प्युटर सब्जेक्ट लिए 100 अङ्कको जुन कम्प्युटर सब्जेक्ट रहन्छ +2मा, त्यो सब्जेक्ट लिएर पढ्नु भएको छ भने पनि हजुरले आवेदन दिन सक्नुहुन्छ। अथवा हजुरलाई चाहिने योग्यता +2 भन्दा पनि माथिल्लो तहमा गएर हजुरले कम्प्युटर पनि पास गर्नुभएको छ 100 अङ्कको भने हजुरहरूले क्वालिफाइड हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। त्यसै गरी नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको हुनुपर्नेछ। पद चाहिँ डाटा इन्ट्रीकर्ता रहनेछ। आवेदन दस्तुर रु 100 लाग्नेछ। तलब चाहिँ सवारी अभिलेख डिजिटलाइजेसन तथा आर्किभिङ सम्बन्धी कार्यविधि 2080मा उल्लेख भएअनुसार पारिश्रमिक चाहिँ उपलब्ध गराइनेछ। र यो कार्यविधि के रहेछ म तपाईँहरूलाई यसको नेक्स्ट पार्टहरूमा जानकारी दिने नै छु। र सूचना सम्बन्धी थप जानकारीहरू केही कुरा कन्फ्युजिङ छ भने हजुरले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। र त्यसै गरी दरखास्तका फारमका साथ अपलोड गर्नुपर्ने कागजातहरू के कस्ता रहेका छन् त भन्दाखेरि हजुरको चाहिँ न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र हजुरको क्यारेक्टर सर्टिफिकेट पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ नागरिकताको प्रमाणको प्रतिलिपि अपलोड गर्नुपर्नेछ भने कम्प्युटर सम्बन्धी तालिम लिएको प्रमाणपत्र पनि हजुरले अपलोड गर्नुपर्ने हुन्छ। र यसको चाहिँ पाठ्यक्रम के कस्तो रहन सक्छ, कसरी आवेदन दिन सकिन्छ र यसको कार्यविधि के कस्तो रहेको छ, यो सम्पूर्ण जानकारीहरू म तपाईँलाई नेक्स्ट पार्टमा दिने नै छु। सो अहिलेको यस भिडियोमा भने बाई बाई।